तिमी हुन्छ भएन जेसु। Oh, come on, baby, come on. Oh no, please. Ouch, ouch, ouch. अस्ति मैले तपाईँलाई ठोकिदिइहालेँ होइन, अब मलाई ठोक्नुहोस् न, मलाई जति सक्दो ठोक्दा हुन्छ।
पुग्दा हुन्छ, पुग्दा हुन्छ।
तपाईँको दुई बोके कति सानो भएका?
हामी पत्रकार, नमस्कार, म पत्रकार डोज मगर, नमस्कार, म पत्रकार रेस भनेकै छैन यार, हामी पत्रकार नै होइन, जान लाउनेहरू त्यसरी कमेन्ट गरेर हुन्छ।
यस। हेलो गाइस, नमस्ते। म डोज मगर सदाको बसमा जस्तै आज पनि उपस्थित भइसकेको छु नयाँ मान्छेले नयाँ मिडियामा एकदमै सेक्सी एन्ड फेक्सी टेक्सी एन्ड सेक्सी सबै मान्छेलाई लिएर उपस्थित भइसकेको छु र उपस्थित हुँदै गर्दा मलाई क्यामेराम्यानबाट मिठो सपोर्ट मिलेको छ। आज एकदमै नयाँ मान्छे ईश्वर थापा सैलुङ टिभीको किङ हुनुहुन्छ, उहाँले मिठो साथ दिनुभएको छ। म त भइहालेँ होइन, आज पनि एकदमै रोइला हुनेवाला छ, कमेडी हुनेवाला छ। भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। र हाम्रो बिचमा हुनुहुन्छ आज एकजना बलात्कारी हुनुहुन्छ
बलात्कारी हुनुहुन्छ, बलात्कारी हुनुहुन्छ।
र हाम्रो बलात्कारीजीलाई स्वागत गर्न चाहन्छु। उहाँ बलात्कारी शब्दले निकै उठल पुठल
उठ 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 उठ।
खानुभएको थियो होइन, गराङ गुरुङ गराङ गुरुङ पार्नुभएको थियो। उहाँ गराङ गुरुङलाई म हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ बलात्कारीजी,
आम्मा, अझ बलात्कारी जी रे।
बलात्कारीजी स्वागत छ।
हेलो, नमस्ते।
के छ खबर, सन्चै हुनुहुन्छ के? यहाँनिर
यस, अफकोर्स सन्चै छ। यो जामलाई कस्तो छ?
ओ नो,
जाम जाम जाम।
Don't touch me, संवेदनशील अङ्ग ल,
केटीहरूको पो संवेदनशील अङ्ग हो त,
छोराछोरी बराबरी मैले भनिराखेको छु, हरेक ठाउँमा बराबरी हुन्छ, छोराछोरी बराबरी।
बराबरी हुँदैन त्यस, केही होइन, केही हदसम्म बराबरी हुन्छ भनेको।
कसरी के हदसम्म भन्नाले कस्तो के हो?
अब सबै कुराहरू लागू गर्ने कुराहरू अब सम्मान भनिए तापनि केही कुराहरूमा फरक हुन्छ। जस्तो छोरा मान्छेको बल र छोरी मान्छेको बल फरक हुन्छ। अनि जस्तो अङ्गको कुरा गर्ने हो भने, अङ्गको कुरा हो भने त यो त मैले छुँदाखेरि होइन, अङ्गको कुराहरू गर्दाखेरि चाहिँ बराबरी हुँदैन, त्यति भन्न खोजेको
छोराको बल सुन्नु ल भन्नु, कसरी बराबरी हुँदैन? अब चाहिँ बराबरी हुनुपर्छ। नेपाल सरकारले भनेको छ कि छोराछोरी बराबरी भनेको छ कि छैन?
होइन। त्यो त कानुनको कुरामा बराबरी हुन्छ
कानुनको कुरामा छ भनेपछि छोराले पनि छोरीले बच्चा पाउँछ भने छोराले नि बच्चा पाउनुपर्छ।
हो, त्यो हुँदैन नि त।
हरेक कुरा छोराछोरी बराबरी भनिसकेपछि उसको हरेक कुरा बराबरी हुनुपर्छ भन्ने मेरो मान्यता हो रेसुजी।
केही कुराहरू होइन, केही कुराहरू हुँदैन।
तपाईँको कानमा के पुरा यो माइक हटाउने जत्रो घेरा छ, के को घेरा हो यो?
भन्न मन लाग्यो तर होस् भन्दै रेसो सुध्रेको
भन्नु न भन्नु। रेसो सुध्रेको कहिलेदेखि हो गाइस?
आज अहिलेदेखि
अहिलेदेखि नै। एकचोटि त्यो त्यसो भए त्यो बुढी बाजेको कमेडीवाला जाओस् न एउटा बुढी बाजेको
बुढी बाजे आऊ त नानी मेरो का इन्टरभ्यू गर्न आएको रे कि त यसको चाहिँ बस्ने ठाउँ पनि छैन, नानीको बस्ने ठाउँ पनि छैन। यसो हो, उ त्यता आउँदी छ बस्ने ठाउँ, बस आऊ बस भनेको, खोइ त नि बस्दैन त, यत्रो फुच्चे मान्छे छ। हुन त म जतिकै छ कि मान्छे पनि अब बसक्यो।
ए यति मात्रै हो है। के अरे तपाईँलाई यस्तो नाना थरी बोल्न कहाँबाट आउँछ?
नाना थरी अरे यो चाहिँ
नाना थरी कहिले बुढी बाजेर बोल्नुहुन्छ, कहिले भर्खरको लड्की या सेक्सी एन्ड फेक्सी बोल्नुहुन्छ, टका टका टका।
नाना थरी। यस, आम जेमा पनि फिट एन्ड फिट हो, जेमा पनि फिट। यस,
ओके, त्यसो भए मेरो बोली बोलिदिनुहोस् न एकचोटि।
गाली आउला नि त,
आउँदिन
यस्तो गर्छ उसले चाहिँ। नमस्कार, ए नमस्कार, अहिले यति बेला हुनुहुन्छ, मेरो छेउमा हुनुहुन्छ, म आएन क्या
म आएन के, म आएन के।
कस्तो बोल्दैन बोल्नु अनि गाली आउँछ नि फेरि त्यत्रो पावर लागेको मान्छे बोल्नु।
बोल्नु त बोल्नु नि, गाली आउँछ यतो पावल भातो मान्थे।
तपाईँ शेरबहादुर देउवालाई गिजाइराख्नु भएको हो?
मैले तपाईँलाई भनेको
शेरबहादुर देउवा सिरेजीलाई अहिलेको हत्तपत्त प्रधानमन्त्रीलाई गिजा जस्तो लाग्यो
होइन, मलाई तपाईँलाई नै भनेको।
मलाई। म त्यस्तो बोल्दिनँ।
बोल्छ
कसरी थाहा पायो तपाईँलाई?
यसरी यहाँनिर फेरि रेसुलाई इन्टरभ्यू गर्न आउँदाखेरि अलिक भट्टा कट्टा भएको मान्छेहरू मात्रै मनपर्छ, फेरि यस्तो फुच्चा फुच्ची मन पर्दैन मलाई।
नो नो साँच्ची हो।
यस,
र मलाई पनि पहिला पहिला त एकदमै मन पर्थ्यो तपाईँ, एकदमै माया लाग्थ्यो, तर आज चाहिँ अलि माया लागेन। किन लागेन थाहा छ?
किन लागेन?
तपाईँको दुई पोका कति साना भएका, तपाईँको दुई पोका आँखाका घेराहरू कति साना भएका, रोइ रोइ
ओए पोका चाहिँ हुँदैन है, आँखाको गेडासम्म ठिक छ होइन, गेडा अथवा दानासम्म ठिक छ, तर पोका भने सफा चाहिँ गरेछ भने फेरि तिम्रो ठाउँमै आउनु पर्ला सर।
गेरा, त्यही त गेरा भनेको, गेरा गेरा दाना पोका।
फेरि यो चाहिँ सोनिकाले सिकाएको है फेरि।
सोनिकाले सिकाएको होइन, पोका भनेको त्यो आँखा।
बट I love Sonika है, मलाई मनपर्छ।
ओ नो, मैले मेरो पनि एकदम फेभरेट हो। सायद उहाँको पनि केही शब्दहरू मबाट जान्छ होइन।
तपाईँले त पाउन सक्नु पऱ्यो फेरि, सम्झिने पानी छम्किने त्यस्तो हो फेरि।
किन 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 कसरी पाउन सक्नु पर्यो भन्नाले कस्तो फेभरेट हुँदैमा फेरि केही पाउनै पर्छ, गम्लिङै पार्नुपर्छ भन्ने छ।
हजुर, ए त्यो पनि हो, सही हो, ठिक भन्यो।
फेभरेट त यो दुनियाँको राम्रो मान्छे सबै फेभरेट लाग्छ नि होइन।
अलिक अगाडि आउनुहोस्,
मेरो बोली पनि लड्किरहेको छ कि बेला बेला अट्किन्छ।
अलिक अगाडि आउनुहोस् कृपया होइन।
ओके,
होइन ठिकैमा आउनु न, तपाईँ धेरै टाँसिनु भयो अनि त्यही भएर नि, यता धेरै टाँसिनु भयो अनि त्यही भएर म फेरि होइन सबै कुराहरू चाहिँ यहाँ अगाडि ल्याउँ यहाँ गर्ने मान्छे हो, अलिक सान देखाएर बस्ने मान्छे हो,
ए कता टाँसिने? ए ओके हुन्छ। तपाईँ त पुरै देखाएर नै बस्नु भएको छ बस्नलाई होइन। के हो यो स्टाइल, बस्ने स्टाइल पनि इन्टरभ्यू दिने भनेर बसिरहेको होइन, यत्रो बेरसम्म रेडी हुने रेडी हुने भनेर लास्टमा यसरी बसिरहेको छ, ढ्याक्क त्यो बेहुने भएछ।
देखाउनु पर्यो नि त। अर्ग्यानिक हो बेबी, यो त अर्ग्यानिक हो।
अर्ग्यानिक कसरी अर्ग्यानिक भयो?
मान्छेलाई जस्तो सहज हुन्छ त्यस्तरी गर्ने हो क्या। इन्टरभ्यू गर्दाखेरि पनि टक्क हामी त अब कुर्सीमा अथवा कुर्सी अथवा चाहिँ अगाडिको केहीहरू हुन्छ नि, त्यो ठाउँमा चाहिँ हामी यसरी नराखौँ भन्छ नि होइन, अथवा के भन्छ त्यो, के भन्छ त्यो टेबलहरूमा क्या, टेबलहरूमा चाहिँ हामी नराखौँ है खुट्टा, त्यो चाहिँ खुट्टा नराख्ने राख्ने ठाउँ होइन है भन्छ नि। तर उहाँहरू चाहिँ टक्क होइन टेबलमा यसरी खुट्टालाई राख्ने, त्यसपछि आनन्द कसो गर्दा हुन्छ, सुतेर हुन्छ कि उठेर हुन्छ, त्यसरी आनन्द तरिकाले बोल्ने अरे क्या। त्यो चाहिँ अर्ग्यानिक हो क्या। हामी बनावटी कुरामा धेरै नजाऊँ क्या, अर्ग्यानिक कुराहरूलाई देखाउँ न। आफूलाई जस्तो सजिलो हुन्छ त्यसरी नै बस्ने हो। मलाई यसरी सजिलो लाग्छ, म यसरी बस्ने हो क्या।
ओ नो, साँच्ची हो?
यस बेबी,
कसरी सिक्यो यसरी अर्ग्यानिक हुन एक एक अचानक तरिकाले?
म जहिले अर्ग्यानिक नै हो।
अब त्यसै बेबी भन्नुहुन्छ यार मलाई।
अनि अब सानो हुनुहुन्छ त्यही भएर बेबी भनेको नि।
सानो कसरी सानो?
तपाईँले मलाई फिलिङ्स ल्याउनै सक्नु भएन, त्यही भएर मैले चाहिँ टुच्च दिएको क्या। अलिक इन्टरभ्यूलाई अलिक मचाउने होस् न, दर्शकहरूको पनि अलिक पानी पानी होस् न सर्टहरू।
ए पानी पानी पाराको दिनुपर्ने, पानी पानी पाराको मेरो धेरै भयो कि धेरै भयो धेरै भयो, पानी बनेर पनि जवानी पखालिसके।
मलाई गर्न सक्नु न, रेसुलाई गर्न सक्नु पऱ्यो नि त।
साँच्ची
अस्ति मैले तपाईँलाई ठोकिदिइहालेँ होइन, अब मलाई ठोक्नुहोस् न, मलाई जति सक्दो ठोक्दा हुन्छ।
पुग्दा हुन्छ, पुग्दा हुन्छ।
जति सक्दो ठोक्दा
फेरि तपाईँको उठाउनु पनि पऱ्यो होइन,
मेरो त बेला तपाईँले उठाउनै सक्नुहुन्न,
त्यही त तपाईँले उठाउनु सक्नु पऱ्यो नि त।
तपाईँसँग त्यो क्षमता नै छैन कि मेरो उठाउने।
च्यानल भन्यो नि फेरि सोल्टीहरूले फेरि अर्कै बुझाउला, फेरि उहाँले पनि नयाँ च्यानल खोल्नु भएको छ त्यही भएर होइन।
त्यही त। ओ नो, हेर्ने ग्यास कुरा बनाउनलाई निकै माहिर हुनुहुन्छ।
लौ न लौ न लौ न, अलिक चाँडो गरौँ होइन, तर रेसुलाई चाहिँ फिदा बनाउनु पऱ्यो क्या, फिलिङ्समा ल्याउनु पऱ्यो।
I love you Resu.
त्यो त फिदै हुँदैन त्यो त।
कसरी बनाउने
कता कता के गरेर हुन्छ, कसो गरेर हुन्छ होइन।
Resu?
Yes baby,
Resu baby
yes come on baby,
come on.
come on baby. अब ऊ चाहिँ डल्लो पर्छ अनि
ए पुरै कमन बेबी भन्नुहुन्छ त तपाईँलाई।
तपाईँभन्दा म के कम त, केहीमा कम छ सायद। त ढोजीलाई देख्दाखेरि पनि पुरै छौँ छौँ होइन, गरम गरम लागिरहेको होला सायद।
हो नो, त्यस्तो लागेन मलाई।
गरम छैन? यस्तो यस्तो शान्त कोठामा बसिएको छ।
छैन, तपाईँसँग त्यो चिजहरू नै छैन कि?
छ नि, कुन चाहिँ चाहिएको?
छैन, त्यो ठाडोवाला
ठाडो तेर्सो सबै छ,
घोप्टो सबै छ। कहाँ राख्नुपर्छ? ब्यागमा?
आफैसँग छ नि, निकालिदिउँ।
आफैसँग हेर्न मिल्छ?
देखाउने कुराहरू मिल्छ, नदेखाउनु पर्ने कुराहरू मिल्दैन।
कस्तो यो नदेखाउने कुरा भन्नाले नदेखाउने कुरा भएको भए त हुँदै नहुनु पर्ने हो नि त।
अर्काको लागि हामी जे पनि गर्ने अर्काको लागि त हो नि होइन। अब आफ्नो लागि त एउटा बाथरुम छँदैछ,
बाथरुम छँदैछ, बाथरुम छँदैछ, बाथरुम छँदैछ।
अर्काको लागि चाहिँ नदेखाउनु पर्ने कुराहरू पनि हुन्छ।
ओके, त्यसो भए तपाईँ त एकदमै गीत पनि गाउने मान्छे, मिठो गाउने मान्छे हो। सो एउटा गीत जाओस् न ल।
ल तपाईँको लागि एउटा गीत, काले दाई काले दाई है, काले दाई काले दाई औ काले दाई काले दाई औ काले दाईले लगाएको कालै कोटा, काले दाईले लगाएको कालै कोटा, हाँस्दा नि नाच्दा पनि खोटा धुम धुम थे आँखाले। अङ्ग छानी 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 के के हुन्छ मलाई तपाईँको त्यो डान्स देखेर गीतै हरायो यार। Ouch, ouch, ouch,
ए, तपाईँ हाँसेर मात्रै बस्नुभएको छ?
अनि यत्रो नि औ औच गइसक्यो त अघि नै। अनि
तपाईँ मान्छे लास्टै हरामी हो नि। म त पुरै काले काले दिइराख्नु भएको छ होला भनेर नाचिरहेको थिएँ होइन। सो तपाईँ चाहिँ सुन्नु या गर्दै हुनुहुन्छ।
अलिकति आउनु, यता आउनु। Oh, come on, baby, come on. Oh no, please, come on, baby. म लडेँ।
यत्रो जादु तपाईँसँग।
ल कतिसम्म फिदा बनाउन सक्छु है।
ल है ल
तिमी हुन्छ आउन यता अगाडि आउन यता, तिमी आउन सर हिँडेर टक टक।
ल,
तिमी हुन्छ भएन जेसुकै सहुला, यति चोखो माया यति यो मायाको सागर, यो मायाको सागर मिलेर तरौला, तिमी हुन्छ भएन जेसुकै सहुला। ल फिदा हुनु हो, लड्नु न एकचोटि, त्यो ब्लाइन्ड डेटमा लडे जस्तो।
म सकिनँ म सकिनँ म सकिनँ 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 गाइस, म सक्दै सकिनँ। रेसु दाईलाई जतिपल्ट गर्छु भन्छु गर्छु भन्छु, सक्दै सक्दिनँ। सो आज पनि सकेन र हामी आज भने एकदमै नयाँ च्यानलमा उपस्थित भएका हौँ रेसु दाई र ढोज मगर। सो अन्त्यमा केही शब्द जाओस् तपाईँको तर्फबाट। म एकदम नबोल्ने अवस्थामा छु, प्लिज।
ओके, सो फाइनली हामीले चाहिँ आज इन्टरभ्यू सकिसकेका छौँ होइन। कसरी चल्छ त नि, कसरी उठ्छ त यार, गर्नै सक्दैन नि।
ओके, म उठाउने छु अवश्य पनि होइन। सो जति पनि गाइजले हेरिदिनु भयो, म मजा लिनुभयो, जसरी हेर्नुभयो त्यसरी नै कमेन्ट गर्नुहोला। लाइक कमेन्ट सब्सक्राइब के के जति गर्नु मिल्छ त्यो सबै गर्नुहोला। ढोज मगर युट्युब
एउटा कुरा भन्छु, तर्स्यो कि क्या, एउटा कुरा भन्छु है, मलाई चित्त नबुझेको डोज मगरलाई होइन, एउटा बुम बोक्नु बित्तिकै, एउटा बुम बोक्नु बित्तिकै कस्तो एउटा बुम र क्यामेरा बोक्दैमा पत्रकार हुँदैन भनेर भनेको छ नि त होइन उसलाई।
हो, बित्तिकै बित्तिकै
मलाई पनि भन्या होला त्यस्तो होइन, मलाई चित्तै बुझेन यार। हामी पत्रकार, नमस्कार म पत्रकार डोज मगर, नमस्कार म पत्रकार रेस भनेकै छैन यार, हामी पत्रकार नै होइन।
यस
जान लाउनेहरू त्यसरी कमेन्ट गरेर हुन्छ, ठोकिदिन्छु म फेरि, हानिदिन्छु फेरि गडासडा फुट्ने गरी दुईवटा आँखाको। त्यस्तो कमेन्ट गर्ने हो त?
हो।
हामीले पत्रकार आफूले आफूले भनेकै छैन यार, हामी त एउटा इन्टरटेनर हो नि। मलाई होइन, मैले के एउटा त्यो के अरे बायोमा पनि I'm entertainer, मैले त्यत्रो धेरै होइन, मैले त्यत्रो फेसबुकमा मैले बायोमै लेखेको छु I'm not a journalist, I'm just entertainer भनेर लेखेको छु। मान्छेहरूले यो भएन होइन, तपाईँ त पत्रकार हो यस्तो यस्तो भनिराख्नु भएको थियो। अरे यार म पत्रकार होइन, म समाचार लेख्ने मान्छे होइन, म रिपोर्ट गर्दै हिँड्ने होइन। म तपाईँहरूको सुख दुःखको कुराकानी गर्छु होला, तपाईँहरूलाई पैसा उठाएर दिन्छु होला, अथवा चाहिँ प्र्याङ्क गर्छु होला, अथवा चाहिँ इन्टरटेन खालको भिडियो गर्छु होला, इन्टरभ्यू गर्छु होला। इन्टरभ्यू गर्दैमा पत्रकार हुँदैन नि त। तपाईँहरूले पनि कस्तो नबुझ्नु भएको क्या। तपाईँहरूले त्यसरी गाली गर्दाखेरि मलाई यस्तो रिस उठेर आउँछ नि। हामीले त पत्रकारहरूको एउटा मर्यादामा चाहिँ बसेको छैनौँ होइन, किनभने उहाँहरू त पत्रकार भनेकै छैनौँ हामी, उहाँहरूको पत्रकारको एउटा दाँजोमा हामी गएकै छैनौँ, हामीले पत्रकारिता पढेकै छैनौँ होइन। हामी त प्र्याक्टिकल गर्ने हो, जे गर्ने प्र्याक्टिकल गर्ने हो क्या होइन।
Yes, please.
सो हामीलाई पत्रकारको दाँजोमा पनि नराख्नु होला। एज हामी इन्टरटेनर हो, तपाईँहरूलाई यस्तै खोज्नुहुन्छ, त्यही भएर यस्तै हानिदिएको हो होइन। के हो Soaltee?
Yes, please. Yes, please,
अनि खासमा चाहिँ आज अलिक बढी बोल्या होला, ए उँ गर्दा चाहिँ तपाईँहरूले नराम्रो गराउन सक्नुहुन्छ, नराम्रो सोच्न सक्नुहुन्छ। अब नसोच्नुहोस् भन्दा पनि सोचिहाल्नुहुन्छ, त्यही भएर सोच्नुहोस् होइन।
ओके, हुन्छ गाइस, भिडियो अन्त्यसम्म हेरेर साथ दिनुभयो सम्पूर्णलाई धन्यवाद छ र रेसीलाई पनि thank you so much. भन्दै क्यामेराम्यान हुनुहुन्छ हाम्रो
काखी कनाउँदैछ सैलुङ लाइभले।
सैलुङ लाइभलाई पनि हृदयदेखि नै सम्मान व्यक्त गर्दै हामी सबै बिदा हुन्छौँ।
Bye bye.